चाहिँ ठेकीमा घिउ पलाएछ, त्यो घिउ चाहिँ सफा गरेर आऊ त, जाऊ त। Go fast, okay good. पकाउँदै हुनुहुन्छ यता दिदीले तिन पाने है। ल ल ल। खै चिउरीको चिउरी, इसी पनि भन्छ, चिउरी पनि भन्छ। हामी चाहिँ इसी भन्छौँ होइन। अब नेपाली भाषामा त चिउरी भन्छ होइन दिकु, नेपाली भाषामा चिउरी भन्छ अनि हाम्रो भाषामा चाहिँ इसी भन्छौँ हामीले। सो बन्दैछ। मान्छे जस्तो वातावरणमा जस्तो संस्कारमा हुर्क्यो पछि त्यस्तै हुन्छ क्या। ठुलो भएपछि बच्चाले नराम्रो चिजहरू बोल्दैछ भने मैले कराएँ, मैले हकारेँ, मैले त्यसरी भन्नु हुँदैन भनेर सम्झाएँ भने उसले त्यो उ गर्दैन क्या। मायामा माया फेरि रिसमा रिस, त्यस्तै हो होइन गाइस। फेरि तिमीलाई त फेरि थर्काउँदिनँ नि ल, तिमीलाई थर्काउँदिनँ कि यस्तो माया गर्छु कि तिमीलाई थर्काउँदिनँ। So hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छु साथीहरू। अनि फिट एन्ड फाइन छु साथीहरू। अनि ल अघि नै उठेको, अघि नै उठेर यत्तिकै आज चाहिँ अब मात्र बाँकी छ धान रोपाइ, अरू काम खास खास होइन, धान रोपाइ बाँकी छ। सो त्यही भएर पानी पनि परेन अनि यत्तिकै बसी बसाइ म चाहिँ टक्क लाएर यहाँ माथि मुढामा बसिरहेको छु होइन। मुढामा बसेर टक्क मैले भिडियो स्टार्ट गरिसकेँ। हजुर पाहाडतिर पानी पर्दैछ, त्यो ठेकीको चाहिँ ठेकीमा घिउ पलाएछ, त्यो घिउ चाहिँ सफा गरेर आऊ त, जाऊ त। Go fast, okay good. त्यो के बोकेको बाटा, त्यो किन बोकेको त्यो? सो अनि म चाहिँ यतिकै बसिरहेको छु, यत्तिकै गफसफ हान्दै होइन। अनि भाइ चाहिँ हलो जोत्दैछु त्यहाँदेखि, हलो जोत्दै म चाहिँ यतिकै यहाँ मुढामाथि बसेर गफसफ गर्दैछु। अनि कुखुराहरू हेर्नु देख्न सक्नुहुन्छ हाम्रो कुखुराहरू। ल ल थोरै छ त, आमामामा, लोकल हो नि फेरि, लोकल लोकल सब यिनीहरू। यो हलो जोत्नु थाल्यो कि अब घर नजिक नजिकै छ यता होइन बारी, त्यसपछि हलो जोत्न थाल्यो कि कुदेर आएर चढ्नु थालिहाल्छ कि, किरामिराहरू आउँछ नि त। किरामिराहरू आएपछि उनीहरूलाई खानु हुन्छ। ऊ केरा खायो त्यसले, केरा खायो, केरा खायो। ला ल ल ल ल। खिरै भाँच्यो। कछुवे राग यता माथितिर यता माथिल्लोपट्टि आयो क्या, त्यही भएर जुवाको बिचमा पऱ्यो अनि त्यसपछि भाँचिदियो। के खानु आएको रहेछ त्यसले पनि, त्यो पनि यहाँ माथि माथि सरासरी तर मेलो हुँदा हुँदै कस्तो पशु त पशु, प्लास्टिक पशु नै हुन्छ क्या। केरा रोपेको त्यत्रो भएको थियो गाइस, कस्तो भाँचिदिहाल्यो। त्यो दहीको ठेकीको दही त्यो सफा गर भनेको सुनेन रसीले। Go fast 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 go. अनि अलिक then, अलिक then, अलिक then. यिनीहरूलाई माया गरेर मात्र नहुने। सरी, त्यही हो, हावा मजाको चलिरहेको छ। अनि बुवा चाहिँ ऊ त्यहाँ ऊ खन्दै हुनुहुन्छ, के खन्दै हुनुहुन्छ भनेर सोच्नु हुँदैछ होला तपाईँहरूले। सो त्यो चाहिँ के हो भने खेतमा गङ्गटारो छ कि, गङ्गटारो खेतमा छ। त्यसपछि त्यो खेतको आँटा प्वाल पारेर पानी सबै छिरेर जान्छ कि, कता कता हराइदिन्छ, कता कता सुकाइदिन्छ पानीले। त्यही भएर त्यो गङ्गटारोले खोज्दै खन्दै मार्दै हुनुहुन्छ बुबाले चाहिँ तल होइन। आज चाहिँ म यत्तिकै छु, यत्तिकै बसिरहेको छु। सो आजको मौसमलाई निहाल्ने हो भने हामीले निहाल्ने हो भने यस्तो छ कि एकदम बबाल छ। मेरो लागि चाहिँ यस्तै दामी लाग्छ मलाई चाहिँ। घाम लाग्यो भने पनि पोल्छ, पानी हुँदा पनि हुँदैन। यस्तो चाहिँ मलाई बबाल लाग्छ यस्तो। सो देख्न सक्नुहुन्छ हो, एकदमै होइन, घाम पनि लागेको छैन, पानी पनि परेको छैन। तयारी चाहिँ पानी पर्नुकै लागि होला तयारी चाहिँ होइन, त्यस्तो छ हो होइन। ओके, तयारी चाहिँ त्यसकै पानी पर्नुलाई नै होला। यस्तो चाहिँ हुँदैछ। पानी पनि लामो समय पर्दैन, थोरै एकछिनमा पर्ने हो, छ्याट्ट हराइहाल्ने हो। हिजो त एकछिन त खतरै परेको थियो, तर त्यो खासै टिकेन, टिकेन। अनि त्यही हो। रसी राई थाल्यो, सफा गर्यो, अनि किन नगरेको त्यो? छिटो सफा गर्नु भने सुनेन? हँ? अटेरी गर्दैछ कि मलाई नपत्याएको हो कि के हो? मलाई नपत्याएको कि नसुनेको हो? सुनेको? अनि मलाई नपत्याएको हो त्यसो भए? अनि किन नउ गरेको त त्यसो भए? यो डोको कसको मम्मी हो? सानो छ त डोको त। ए, ए, ए। हजुर। अनि त उता कलमा जाने, धारामा जाने, त्यसपछि मस्त धुने। जाने छिटो। त्यसले हुँदैन, त्यस्तोले हुँदैन। जानु, उता धुनु, उता जानु। दिदीले उचाली पनि सक्नुभयो क्या हो दिदी? ए, ए, म त गिलनमा भर्नु हुँदैछ नि, उठाइसक्नु भयो कि क्या भनेर। सो, तिन पाने यता खाना पकाउँदै हुनुहुन्छ, यता दिदीले तिन पाने है। के हो, के को डल्ला पार्नुहुन्छ त्यो?
हिन्दीमा पेम्पा मेटमा दया नि, आफ्नो
ए, यो गिलास त्यहाँ लगेर राखेर टिपिलिएको, यो यतातिर होस्। दिदी। सो अनि आज हाम्रो घरमा तिन पाने हुँदैछ। तपाईँहरूलाई पनि खानु चाहनुहुन्छ भने आउनु होला, मस्त पारामा। हजुर दिक्कु। ए, यो जम्मा छिलाई दिक्कु, जम्मा। हजुर, चिउरीको है, चिउरीको, चिउरी। इसी पनि भन्छ, चिउरी पनि भन्छ। हामी चाहिँ इसी भन्छौँ होइन। अब नेपाली भाषामा त चिउरी भन्छ होइन दिक्कु? नेपाली भाषामा चिउरी भन्छ, अनि हाम्रो भाषामा चाहिँ इसी भन्छौँ हामीले। सो बन्दैछ, खतरा हो फेरि। चिउरीको, इसीको, यो केरा सेराको, कटहरको, यो फलफुलको खतरा हुन्छ भनेर भन्छ। खोइ हामीलाई त त्यति खासै थाहा छैन, सुनेको चाहिँ होइन। अनि एकदम खतरा छ, बबाल छ, खानुहुन्छ भने आउनु होला। मौसम पनि एकदम, मौसमले पनि च्यालेन्ज गर्नु खोज्दैछ। मौसमले पनि च्यालेन्ज गर्नु खोज्दैछ। यो त दिगु सबैले के देश यो संसारैभरिकोले हेर्ने हो। हजुर, जसले हेरे पनि हुने हो क्या दिगु, जसले हेरे पनि हुने। जस्तै अब मैले भिडियो बनाएर युट्युबमा हाल्छु, युट्युबमा त संसारभरिको मान्छेले हेर्छ क्या, जसले हेरे पनि। के को समाउँदैन, होइन, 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 त्यो होइन दिगु, त्यो कति हुन्छ कति त्यसो त। डराउनु भएको दिगु? के हुन्थ्यो त्यस्तो, केही हुँदैन, केही हुँदैन। दिक्कु डराउनु भएछ गाइस, होइन? दिक्कु डराउनु भएछ। अनि कसको डमी यो मस्त बसेर हेरिरहेको छ ती। कसको हो? डमी कि टमी खै के भन्छ बुढियालाई? डमी नै त भन्छ होला। डरा दिक्कु त केही हुँदैन, कसले के गर्छ खोइ? के को समाउँछ दिक्कु, समाउँदैन क्या। कहाँ दिक्कु डराउनु भएछ क्या, रक्सी सक्सी यस्तो गर्दाखेरिमा समाउने पो हो कि भनेर भन्दै हुनुहुन्छ क्या, दिक्कु डराइहाल्नु। अब केही हुँदैन त्यस्तो, होइन? सक्यो? सक्यो? हजुर कि अँ? गुड। अँ, अरे, अहिले बोल्न सिक्नुपर्छ है, राम्रो एकदमै। मान्छे जस्तो वातावरणमा जस्तो संस्कारमा हुर्क्यो पछि त्यस्तै हुन्छ क्या ठुलो भएपछि होइन। राम्रो संस्कारमा हुर्क्यो भने राम्रै हुन्छ, नराम्रो संस्कारमा हुर्क्यो भने नराम्रै हुन्छ। अनि छोराछोरीले अब राम्रो बनाउने नराम्रो, राम्रो नराम्रो बनाउने होइन, राम्रो बनाउने नराम्रो बनाउने त्यो आमा बाउको हातमा हुन्छ। आमा बाउ साथसाथै ठुलो मान्छेको हातमा हुन्छ क्या होइन। जस्तै अब मैले उसले सानो बच्चाले नराम्रो चिजहरू बोल्दैछ भने मैले कराएँ, मैले हकारेँ, मैले त्यसरी गर्नु हुँदैन भनेर सम्झाएँ भने उसले त्यो उ गर्दैन क्या, बोल्दैन त्यस्तो। सुरुमा सम्झाउने होइन, उ गर्ने, त्यो गर्दा मानेन भने नराम्रो चिज गर्दा नराम्रो चिज बोल्दाखेरि हकार्नु कुट्नु पनि पर्छ क्या होइन। अप्सन मान्छेले कुनै मान्छे के भन्छ, मान्छेलाई सम्झाउने तरिका बुझाउने तरिका दुई अप्सन हुन्छ। सुरुमा राम्रो तरिकाले सम्झाउने बुझाउने, यदि बुझेछ भने ल बुझ्यो सकियो, बुझेन छ भने अर्कोचोटि सम्झाउनु पर्दाखेरि चाहिँ हप्काउने, साथसाथै पऱ्यो भने अलिअलि दिनु पनि पर्छ, त्यसपछि मात्र बुझ्छ होइन। मान्छेलाई दुई तरिकाले बुझाइन्छ है गाइस, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ है मलाई चाहिँ, मैले जानेको चाहिँ होइन। त्यही भएर अहिले सानैदेखि अलिकति राम्रो कुराहरू सिकायो भने पछि भोलिको दिनमा पनि राम्रो हुन्छ होइन। कोसँग कस्तो बोल्ने, कोसँग कुन तरिकाले बोल्ने, त्यो कुराहरू पनि हुन्छ। अनि अब त्यही हो, फेरि थर्काइहाल्नु, फेरि थर्काइहाल्नु, मायामा माया फेरि रिसमा रिस, त्यस्तै हो होइन गाइस। फेरि तिमीलाई त फेरि थर्काउँदिनँ नि ल, तिमीलाई थर्काउँदिनँ कि, यस्तो माया गर्छु कि तिमीलाई थर्काउँदिनँ, तर रिस उठायो भने तिमीलाई पनि थर्काउँछु नि। याद राख, यो चाहिँ मेरो वालीलाई होइन। हेर्दैछौ भने यदि तर मलाई थाहा छैन, मलाई थाहा छैन कहाँ छिन् को हो, मलाई थाहा छैन। यदि म उसको भनेर उसले मलाई सोच्दैछ भने, ए म उसको भनेर उसले सोच्दैछ भने, आफूले आफूलाई सोच्छ भने उसको लागि ल होइन, उसको लागि राम्रोसँग सोच फ्युचर वाइफ ल। धेरै माया पनि धेरै छ, फेरि रिस उठेको बेला रिस पनि धेरै छ मेरो त, रिस फेरि ओभर उठ्छ क्या होइन। त्यही भएर माया पनि ओभर दिन्छु, ओभर गर्छु, फेरि केही भयो भने रिस उठ्यो भने फेरि रिस पनि ओभरै हो। यसमा नराम्रो केही पनि छैन। रिस मात्र भएको भए त एउटा नराम्रो हुन्थ्यो, माया पनि छ नि त। जसले माया गर्छ बेसी उसले उ पनि गर्छ नि त, त्यो कुरा बुझ्नु पऱ्यो नि त तिमीले ल। कस्तो बबाल हावा चलेको क्या लास्ट क्या, एकदम रमाइलो, एकदम मनै शान्त हुने गरी हावा बबाल चलिदिरहेको छ क्या अहिले। त्यही भएर हुटिङ लगाइदिएको घरिघरि होइन। अनि पानी नपर्ने भइसकेपछि अब मोटर हाल्दै यस्तो गर्ने कामहरू हुँदैछ। उतातिर पुरै खेतैभरि क्या बर्खामा छ नि त, सबै खेतैभरि काम गर्ने मान्छे त्यहाँ छ, यता छ, ट्र्याक्टरले जोत्दैछ, अनि म यता छु। यी आफ्नो तालमा आफ्नो काममा मान्छे बिजी छ, म पनि आफ्नै काममा बिजी छु। सो होइन, अनि खानासाना खाइयो, अब खानासाना खाएर मासतिर पुगेर आउँदैछु म चाहिँ। अब काममा लाग्नु लागेको छु म पनि है, काममा लाग्नु लागेको छु। सो अनि त्यही हो, अब म बिजी हुन्छु। आजको भिडियोलाई अब मैले यति नै अन्त्य गरेँ। भोलि अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नुहोला। र यदि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला जरुर। तपाईँहरूको साथ सपोर्ट मलाई एकदम आवश्यक पर्छ ल, यो चाहिँ तपाईँहरूले नबिर्सिनु होला। अनि त्यही छ, अब मेरो भनाइमा मेरो बोलीमा केही चिजमा अब मैले नमिठो शब्दहरू बोलेको छु भने त्यसमा म क्षमा चाहन्छु अगाडि नै होइन, भन्छु मलाई माफ गरिदिनु होला। अब अनि त्यस्तो केही छैन भने सपोर्ट गरिदिनु होला है त ल। अनि अब के नै भन्नु छ र, के नै गर्नु छ र, जिन्दगी यस्तै चलिरहेछ, यस्तै बितिरहेछ। आज भन्दै भोलि भन्दै यहाँ यो छैन, दारी चाहिँ यहाँ उम्रिसक्यो, यता उम्रिसक्यो। सो त्यही हो, मात्र परिवर्तन आएको भनेको, ममा परिवर्तन आएको भनेको यही मात्र हो, यो मात्रै हो, अरू त परिवर्तन केही भएको छैन, जस्ताको तस्तै, जस्ताको तस्तै सबै होइन, सबै जस्ताको तस्तै छ। मात्र परिवर्तन भनेको यही मात्र हो, यही छिटो परिवर्तन हुँदो रहेछ। अनि त्यही हो साथीहरू, अब आजको भिडियो यति नै गर्छु। भोलि हामी अर्को भिडियोमा भेट्नेछौँ, हेरेर इन्जोय गर्नु होला होइन। अनि मैले बोल्दै गर्दा केही कुराहरू मिस्टेक भएको छ भने I'm so sorry, heartily sorry, म भित्रैबाट माफी चाहन्छु होइन। अनि मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई